नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर आमोदमणि दीक्षित। उहाँ भूकम्पविद हुनुहुन्छ। भूकम्प प्रविधि राष्ट्रिय समाज नेपालका अध्यक्ष पनि हुनुहुन्छ। युनिभर्सल इन्जिनियरिङ कलेजको पनि उहाँ अध्यक्ष हुनुहुन्छ। उहाँले भूकम्पमा इन्जिनियरिङ गर्नुभएको छ। जापानको एहिमी भन्ने विश्वविद्यालयबाट उहाँले विद्यावारिधि गर्नुभएको छ। यही विषयमा आज म उहाँसँग भूकम्प र नेपाल सम्भावना जोखिमयुक्त देशमा पर्छ, भूकम्पीय जोखिमयुक्त देशमा नेपाल पर्छ भनिन्छ। त त्यसका लागि नेपालको राज्य संयन्त्र खास गरी सरकार कति कति सतर्क छ, नेपाली जनमा कतिको चेतना छ, यसले ल्याउन सक्ने खतरा, पूर्व सावधानी के के अपनाउनु पर्छ, ऐन कानुन लगायत समग्र विषय आज उहाँ मार्फत म सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
नमस्कार भण्डारीजी।
अब म कहाँबाट प्रारम्भ गर्न चाहे भने विक्रम सम्वत 2072 साल 12 गते अर्थात् हिजोका दिनमा, अब मेरो भाषामा भन्दा एउटा त्रासदीपूर्ण भूकम्प आयो, जसले गर्दा व्यापक जन र धनको क्षति भयो।
साल 12 गते हिजोको दिन।
मानिस एक वर्षसम्म अलि डराएको, ओहो जहाँ पाए त्यहीँ बस्नु नहुने रहेछ, भूकम्प प्रतिरोध घर बनाउनु पर्ने रहेछ, त्यस्तो खालको सोच पनि बनाए। तर लगभग 8 वर्ष व्यतीत भयो, ती सबै बिर्से। न सरकारको कुनै तयारी छ, न जनमा त्यस्तो चेतना छ। अब बताइदिनुहोस् त, नेपालमा भूकम्प आउन सक्ने खतरालाई के आधारमा भन्न सकिन्छ र इतिहासले हामीलाई कहाँनिर सतर्क गर्न एकदम घचघच्याइरहेको छ? यसो इतिहासबाट विषय प्रवेश गराउन कृपया।
भूगर्भशास्त्रीलाई चाहिँ नि इतिहासमा चाहिँ नि 1-2 करोड वर्ष चाहिँ नि भर्खरको हो भनेर भन्ने गर्छन् है,
1-2 करोडलाई भर्खरको हो
भर्खरको भनेर भन्ने त्यस्तो छ। यो जुन भूकम्पको प्रक्रिया हिमालयको उद्गमसँग सम्बन्धित छ।
हिमालय उद्गम स्थल,
हिमालय उद्गमसँग सम्बन्धित छ। हिमालय जहिलेदेखि हिमालय उच्चिन थाल्यो नि, यो त टेथिस सागरको ठाउँ हो नि त हाम्रो नेपाल भने। शालिग्राम भने त्यसको चाहिँ नि जुन हामीहरूको शालिग्राम भन्छ नि, देवता भनेर पूजा गर्छौँ, एउटा चाहिँ विष्णुको अवतार भनेर, हो त्यो शालिग्राम भन्ने चाहिँ नि जीवाश्म हो, फसिल हो, र त्यो चाहिँ नि सागरको पिँधमा भएको हो, फसिल हो।
फसिल हो त्यो।
त्यही फसिल अहिले उठेर चाहिँ नि भन्नुहोस् न हामीहरूको कालीगण्डकीको शिरतर्फ त्यो चाहिँ नि एक किसिमको चाहिँ नि पत्रे चट्टानमा चाहिँ नि त्यो पाइन्छ।
यसको अर्थ महासागर थियो यो क्षेत्र, यो महासागर थियो।
महासागर थियो, महासागर थियो,
भूकम्पले उचाइ बढाइदियो, चाहे त्यो माउन्ट एभरेस्ट अथवा सगरमाथा भन्नुहोस् या जो कोही।
उचालियो भूकम्प हो। हजुर, दक्षिणको चाहिँ नि यो भारतीय उपमहाद्वीप भन्नुहोस् न, र चाहिँ नि उत्तरको चाहिँ नि यो युरेसियन प्लेट भन्छ कि, यो दुईटा प्लेट चाहिँ नि आपसमा परस्पर किसिमले चाहिँ नि आइरहेका छन्।
अच्छा,
यो भारतीय जुन भूखण्ड छ नि ट्रायङ्गुलर सेपको, त्यो त उता अस्ट्रेलिया र चाहिँ नि अफ्रिकासँग जोडिएर चाहिँ नि थियो कि, त्यहाँबाट टुक्रिएर यो सबै प्लेट टेक्टोनिक्सले भएको हो कि भन्दाखेरि यो 50औँ करोडदेखि चाहिँ नि यो चाहिँ नि सुरु भएको हो। हिमालयको संरचना बनेको त्यहाँ हो। त्यस कारण जबसम्म हिमालय रहिरहन्छ तबसम्म भैँचालो गइरहन्छ। जबदेखि चाहिँ हिमालय सुरु भयो भैँचालो आएको त्यसरी सुरु भएको हो कि।
त खतरनाक ठाउँमा हामी रहेछौँ।
यसको हामीहरू चाहिँ नि भूकम्पीय दृष्टिकोणले प्राकृतिक तौरले चाहिँ नि अति नै संवेदनशील इलाकाहरूमध्ये विश्वका ठ्याक्कै चाहिँ त्यो जोर्नीमा परेको छ। यस्ता जोर्नीहरू चाहिँ नि 8वटा प्लेटहरू चाहिँ नि मोटामोटी त्यो सङ्घर्षशील ठाउँमा छ, ठ्याक्कै बिचमा परेको छ। समुद्र चाहिँ नि खतम भएर गइसक्यो। हामीहरूले जुन क्षीरसागरमा चाहिँ नि मन्थन गरेको भनेर भन्ने जुन कल्पना गर्छ त्यो गइसक्यो। अहिले चाहिँ नि यो दुईवटा पृथ्वीको चाहिँ नि खण्डहरू नै चाहिँ नि एकअर्कामा चाहिँ नि यो भएर हुनाले अनि हिमालय उठेको कारण त्यो हो। भनेपछि अब भैँचालो कहिलेसम्म आइरहन्छ भनेर भन्दाखेरि सिँगै यो भारतीय उपमहाद्वीप हिमालभित्र सबै पसेर भित्र गइसकेर बल्ल त्यसपछि चाहिँ अलिकति रोकिएला कि भन्ने जस्तो कि चाहिँ नि हुनसक्छ है, नत्र भने करोडौँ वर्षसम्म चाहिँ अब भैँचालो आइरहन्छ।
त्यो सिँगै पसेर भनेको के?
हो, हजुर, त्यो प्लेट
त्यो प्लेट सिँगै पसेर भनेको के? त्यो कुनै हाम्रो देखिने यो सतह नै घुस्ने हो कि भित्रको हो कि के हो यो? अर्थात् त्यो रहँदा काहीँ जीवात्मा कुनै प्राणी जगतको अस्तित्व यो क्षेत्रमा रहन सक्छ? त्यो सिँगै घुस्दाखेरि
वर्षको अहिले पनि हाम्रो नेपाल मोटामोटी भन्ने हो भनेदेखि नेपालको चौडाइ यदि चाहिँ त्यो सिमाना चाहिँ ठिक राखिरहने हो भनेदेखि नेपालको चौडाइ चाहिँ नि वर्षको झन्डै 25 मिलिमिटर अथवा 2.5 सेन्टिमिटरको दरले घट्दैछ।
घट्दैछ,
यो भारतीय उपमहाद्वीपभित्र पस्दैछ, हुँदा हुँदा त्यो भित्र पस्ने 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 यो त सर्पले अर्को भ्यागुतो खा जस्तो त हो नि, निलिरहेको छ भन्दाखेरि जान्छ।
निलिरहेछ।
करोडौँ वर्षपछि चाहिँ त्यो सबै लोप हुन्छ नि, सबै लोप हुन्छ। जस्तो कि यो नास्का भन्ने प्लेट उत्तरी अमेरिकामा नास्का प्लेट भन्ने प्लेट चाहिँ घुस्दा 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 भित्र विलिन भइसक्यो। तैपनि कहिलेकाहीँ चाहिँ कुरकुर कुरकुर गरेर चाहिँ उसले चाहिँ भैँचालो ल्याइरहन्छ पश्चिम क्यानाडातर्फ चाहिँ भन्नुहोस् न। भन्दाखेरि यो यही हो प्लेट टेक्टोनिक्स भन्ने, यही हो चाहिँ नि यो चाहिँ नि यो हाम्रोको चाहिँ जुन पृथ्वी भन्ने माता पृथ्वी भन्ने जुन छन् नि, त्यसको चाहिँ चलायमान छन्, बुद्धिमान छन्, अनि उनले चाहिँ नि डिसिप्लिन खोज्छिन् है। भन्दाखेरि हामीहरूको यो प्रकोपलाई खोज्छिन्, अनुशासन खोज्छिन्।
अनुशासन खोज्छिन्
फ्रान्सिस बेकनले भनेको छ नि, nature to be commanded must be obeyed भनेर भन्छ है। ऊ चाहिँ फिलोसफर, ब्रिटिस फिलोसफर हो नि, दार्शनिक।
दार्शनिक,
अब तैँले भन्नुभयो खतरा भनेर। हेर्नुहोस् है, प्रकृतिले यो चाहिँ यो प्रक्रिया हो प्रकृतिको, त्यो प्रक्रियालाई चाहिँ हामीले देख्दाखेरि हामीलाई अप्ठ्यारो लाग्यो भने चाहिँ नि त्यो प्रकोप भनिन्छ, सजिलो भयो भनेदेखि त्यो चाहिँ नि आहा भनिन्छ। हिमालय देख्दाखेरि चाहिँ नि आहा हाम्रो चाहिँ नि हिमाल भनेर भनिन्छ, हामीहरूले चाहिँ नि नाक ठाडो पार्छौँ। तर त्यही हिमालको अर्को पाटो हेऱ्यो भने त्यो भैँचालोले नै बनाएको हो हिमाल भन्ने कुरा हेर्दाखेरि त्यसलाई प्रकोपको कुरा भन्छौँ है। त्यो चाहिँ मानवले बुझ्ने कुरा हो कि प्रकृतिलाई। जहाँसम्म खतरा भन्ने अघि शब्द भन्नु नि, खतरा भन्ने कुरा वस्तुतः हामीले बनाएको हो, हामीले बनाएको हो।
हामीले त्यो मैत्री भयौँ, वातावरण प्रकृति मैत्री हुने भनेको
प्रकृति मैत्री भयो भनेदेखि बुद्धि एउटा ज्ञान भयो, अर्को बुद्धि भयो र तेस्रो विवेक भयो। यो तिनवटा प्रयोग गर्यो भनेदेखि खतरालाई चाहिँ नि टार्न सकिन्छ, खतरालाई चाहिँ नि लिन सकिन्छ, खतरासँग जुझ्न सकिन्छ।
कसरी बाँच्ने ल बताइदिनुहोस् त। त्यो जुन जसरी यहाँले भन्नुभयो, जसलाई हामी सालग्राम भन्छौँ, त्यो सालग्राम एउटा फोसिल हो र जति यो हाम्रो हिमालहरू सगरमाथादेखि ठुला ठुला जो गगनचुम्बी हिमालहरू जो देखेका छौँ, हामी देखिरहेछौँ, यो भूकम्पका कारण सृजित हो।
हजुर हजुर हो, हजुर
यहाँले जसरी भन्नुभयो त भूकम्प भयानक ढङ्गले आयो, जस्तै भन्नुहोस् 8 रेक्टर भन्दा या 10 रेक्टरको हाराहारीमा आयो भने त उलट पुलट हुन्छ, त केही रहँदैन।
हुन्छ।
मैत्री त्यस बेला हामी कसरी त्यो जमिन मैत्री, भूमैत्री हामी कसरी हुन सक्छौँ या प्रकृति मैत्री भएर कसरी हामी बाँच्न सक्छौँ?
म दुई किसिमले त्यसको जवाफ दिन्छु है। तपाईँको चाइनिज चिनिया चाहिँ नि यात्रीले आएर एक काठमाडौँ उपत्यकाको ह्वेनसाङको कुरा गरे।
ह्वेनसाङको कुरा गर्नुभयो,
उनले आएर चाहिँ नि यो तपाईँको चाहिँ नि यो चैत्य किसिमको चाहिँ नि यो जुन प्यागोडा स्टाइलको चाहिँ नि यो प्यागोडा स्टाइलको चाहिँ नि घर बनाउने त्यसको तरिका हो, उनले त्यसको बयान गरे। उनी आएको चाहिँ नि 7औँ शताब्दी कति शताब्दीको कुरा हो होइन, 7औँ 5औँ कति शताब्दीको कुरा हो। त्यहाँदेखि अहिलेसम्म 9वटा भयङ्कर ठुला भैँचालोहरू गएका छन्, महाभूकम्पहरू गएका छन्। तर त्यो प्यागोडा स्टाइल त बाँकी रह्यो नि, हो कि न? प्यागोडा स्टाइल बाँकी रह्यो, बाँकी मात्रै रहने कि मेरो विचारमा त नेपालमा उद्गम भएर उसले चाहिँ नि चिन पनि पुग्यो, जापान पनि पुग्यो, थाइल्यान्डमा त्यस्तो राम्रो छ है त्यो चाहिँ नि। भन्दाखेरि यो मान्छेको जुन चाहिँ नि कला संस्कृति ज्ञान विज्ञान भन्ने कुरा जुन छ नि, भैँचालोले मार्दो रहेछ भन्ने कुरा यो मैले एक किसिमले भने होइन। दोस्रो किसिमले के भनाइ छ भनेदेखि नि, भैँचालोले आफैलाई मान्छेलाई मार्दैन नि त। फेरि मान्छे मर्ने भने त आफूले बनाएको संरचनाले आफैलाई विध्वंस पारेर मार्ने हो। हेर्नुहोस् है, हो आफैले बनाएको आफ्नो बेकुफले मात्रै मान्छे मर्ने हो।
आफ्नै संरचनाले मार।
आफूले नगरेर मात्रै मर्ने हो। प्रकृतिसँग चाहिँ प्रकृतिको अनुशासन नबुझेर, बुझ्न नखोजेर अथवा चाहिँ त्यो ज्ञानलाई चाहिँ देखादेखि पनि अनदेखा गरेर चाहिँ बाँच्ने हो। यही अनदेखा चाहिँ अहिले भइरहेको छ। यो चाहिँ ठुलो अपराध हामीले गरिरहेको छौँ एउटा समाजको रूपमा भन्ने हो भनेदेखि।
त घर बनाउँदा भूकम्प मैत्री प्रतिरोधी त्यो प्यागोडा शैलीको यहाँले कुरा गर्नुभयो नि,
हजुर, प्यागोडा शैली मात्रै होइन कि अहिले त ज्ञान यति धेरै बढेको छ कि कता कता बढेको छ नि।
त्योभन्दा बढोत्तरीमा गयो।
अहिले त तपाईँले कस्तो घर बनाउनुहुन्छ भण्डारीजी, कस्तो घर चाहिँ जीवरामजी, कस्तो घर तपाईँले बनाउनु खोज्नुहुन्छ, केले बनाउनु खोज्नुहुन्छ, आएर मेरो संस्था भूकम्प प्रविधि राष्ट्रिय समाजलाई सोध्नुहोस् अथवा अहिले चाहिँ त नेपालको धेरै जसो संस्थाहरूलाई सोध्नुहोस् है। जस्तो भए पनि चाहिँ तपाईँलाई हामीहरूको नेपालले जुन चाहिँ निर्णय गरेको छ नि भवन निर्माण संहिता, त्यो संहिताको चाहिँ नि मूल उद्देश्य के हो भनेदेखि नि भैँचालोले संहिताको अनुरूप घर बनाउनुहुन्छ भनेदेखि भैँचालोबाट मृत्यु हुने छैन त्यो घरभित्र भन्ने छ।
एउटा प्रश्न गरौँ, भवन निर्माण विभाग भन्छ नि, संहिता पालना गराउने विभाग, ती त भूकम्प प्रतिरोधी त्यस अनुसार बनेको छ?
हजुर, अब यो
राज्यका शासकहरू जो कथित यस्ता मानिसहरू छन् नेपाली समाजमा, जो आफूहरू जुन भवनमा बसिरहेका छन् शासकहरू, उनीहरू त त्यो अन्तर्गत बसेका छन्, त्यो मापदण्ड पुरा गरेर बसेका छन् हाम्रो समाजका अगुवाहरू।
हजुर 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 हजुर, त्यो भन्न गाह्रो छ। हेर्नुहोस्, किन भन्न गाह्रो छ भनेदेखि अब म जस्तो इन्जिनियर मान्छेले आफूले ठहर गरिकन जहाँ नापजाँच नगरिकन चाहिँ नि त्यो चाहिँ नि कमजोर छ भनेर भन्न चाहिँ नि हमेसी चाहिँ नि मोरली हुँदैन कि। तर एउटा नागरिकको हिसाबले हेर्दाखेरि नि आज तपाईँले आफ्नो सन्तानहरूलाई चाहिँ नि स्कुलमा पढाउँदाखेरि हो, तपाईँको चाहिँ नि पैसा चाहिँ नि तपाईँले उन्नत मुलुकको अनुसार चाहिँ नि महिनाको तिर्नुपर्छ कतिपय निजी स्कुलहरूमा। तपाईँले स्वास्थ्य जताउनु जाँदाखेरि चाहिँ नि कतिपय चाहिँ नि अस्पतालहरूमा तपाईँले चाहिँ पैसा चाहिँ नि उन्नत मुलुकमा पैसा जस्तो डलरको भावमा तिर्नुपर्छ। तर ती उन्नत मुलुकहरूमा भए जस्तो त्यहाँका अस्पतालहरू मेरो अस्पताल नेपालमा हुने प्राकृतिक प्रकोपबाट सुरक्षित छन् भनेर कहीँ देख्नुहुन्छ? तपाईँले डिमान्ड गर्नुहुन्छ र? तपाईँले डिमान्ड गर्नुहुन्न नि। हो भन्दाखेरि छैनन्, छैनन्, सरकारी पनि छैन,
भनेपछि हामी नागरिक स्वयं सचेत छैनौँ, हाम्रा अगुवा राज्य शासकहरूको त कुरै भएन।
कुरै भएन। हेर्नुहोस्, फेरि अब नागरिकको सचेतता भने कस्तो भनेदेखि नि अब नेपालको चाहिँ नि अब म केटाकेटी छँदाखेरि नेपालको चाहिँ नि साक्षरता प्रतिशत चाहिँ नि 40-30 थियो, अहिले 70को हारेर पुगेको छ। के रहेछ भनेदेखि नि नागरिकको सचेतता चाहिँ नि बढाउने काम पनि नि कसरी बढ्दो रहेछ भनेदेखि यो ज्ञानले मात्रै सचेतता नहुने रहेछ कि। ज्ञान चाहिँ नि अहिले त इन्टरनेटको जमानामा अब पनि चाहिँ नि ज्ञान छैन भनेर भन्ने चाहिँ त्यो त
यहाँले भन्नुभयो नि ज्ञान बुद्धि विवेक,
तिनवटा कुरा हो। हेर्नुहोस्, हामीहरूको शासनले भनेको कुरा हो, हामीहरूको चाहिँ नि शासन नभन्नु, हामीहरूको संस्कारले भनेको कुरा हो नि। ज्ञानले मात्रै पुग्दो रहेछ नि त, त्यसमा चाहिँ नि बुद्धि चाहिन्छ नि त, होइन भन्नुहोस्। अब ज्ञानको कुरा गर्नुहुन्छ भनेदेखि अस्ति भर्खर 72 सालको भैँचालो झन्डै झन्डै मोटामोटी भन्ने हो भनेदेखि निजी आवासदेखि लिएर अरू संरचना गरेर चाहिँ घरैकै मात्रै कुरा गर्नु भने झन्डै झन्डै मोटामोटी 10 लाख, चाहिँ 10 लाख होइन, ध्वस्त नहोला, कोही चाहिँ आंशिक ध्वस्त होला, कुनै चाहिँ आंशिक क्षति भयो होला, तर जे होस् बनाउने काम चाहिँ जुन प्राधिकरण भन्नेले प्राधिकरणले चाहिँ पुनर्निर्माण जुन किसिमले भन्नु दुईवटा कोठे घर बनाए जे बनाए, तर 10 लाख घर त भूकम्पलाई थेग्ने किसिमले चाहिँ संहिता अनुसार त बनाएकै हो नि त।
10 लाख ध्वस्त भयो, नोक्सान भयो,
हाम्रो इच्छा अनुसार बनाएन, हाम्रो संस्कार अनुसार बनायो, त्यो बेग्लै कुरा हो। तर जुन अहिले संरचना छन् त्यहाँभित्र त्यो संरचना के अरे संरचनालाई पालन गरेर भएदेखि चाहिँ त त्यो चाहिँ त त्यसमा फेरि मान्छे मर्ने सम्भावना चाहिँ त जिरो बनाइसकेको छ नि थ्योरिटिकली एटलिस्ट। तर के हुन्छ भनेदेखि नेपालमा त 60 लाख 70 लाख 80 लाख जति घर छन्, गोटसोट सबै मिलायो भने त्यो 60 त्यो चाहिँ तपाईँको 10 लाख घर चाहिँ हामीहरूले 8 वर्ष 9 वर्ष कति वर्ष लगाएर चाहिँ हामीहरूले ल भनौँ 10 लाख नभए 7-8 लाख रुपियाँ यहाँ भन्दाखेरि चाहिँ झन्डै झन्डै 7.5 लाख घर चाहिँ हामीहरूले चाहिँ बलियो बनायौँ भनेर भन्ने छ कि 7.5 बलियो बनायौँ भन्ने छ।
7.5 लाख बलियो बनायो।
9
नेपालमा टोटल कति जति घर होला, केही यहाँलाई ज्ञान छ?
किन थाहा नहुनु, 60 लाख जति घर छ, 60 लाख घर छ मान्छे।
60 लाख घर छन् नेपाल एज होल सरहदभित्र।
हामीले चाहिँ यसो गर्दाखेरि 60 लाख 70 लाख जस्तो त्यही हाराहारीमा घर छ।
अब त्यो आज 9 वर्ष भइसक्यो नि बाबा, हामीले बन्न त बनायौँ नि घर चाहिँ नि त अरू मुलुकहरू जस्तो चाहिँ नि सिँगाने भएर बसिएन नि त नेपाल, शिर ठाडो गरेर चाहिँ नि पुनर्निर्माण त गऱ्यौँ, राम्रो नराम्रो जसो होस्, संस्कार अनुसार भयो कि भएन त्यो बेग्लै कुरा भयो, हाम्रो संस्कृति छोडेको।
बनायौँ
तर गएको 9 वर्षमा त्यो भूकम्पभन्दा बाहिर चाहिँ अन्त बझाङमा जाजरकोटमा घरहरू त बने नि, सरकारी घर बने, अस्पताल बने, स्कुल बने, विद्यालय बने, पौवापाटी बने हुन तिनीहरू चाहिँ नि यहाँको यो ज्ञानलाई त्यहाँ चाहिँ नि बुद्धि प्रयोग भयो कि भएन भन्ने त्यो प्रश्न हो। त्यो हेर्दाखेरि डरलाग्दो छ। के छ भनेदेखि हामीहरूले चाहिँ नि जुन 72 सालको भैँचालोबाट चाहिँ नि 5-5 वर्ष लगाएको ज्ञान, त्योभन्दा पनि अझ मार्मिक कुरा मलाई चाहिँ नि मैले फिल गरेको के भनेदेखि 9000 मान्छेले त आफ्नो प्राण त्याग गरे नि त, तिनीहरू त शहीद भए। किन शहीद भए? जिन्दगी कसलाई चाहिँ नि फ्याँक्न मन लाग्छ र? कि त देशको लागि फ्याँक्ने हो, बाह्य आक्रमण आएको बेलामा चाहिँ हामीले देखेको हो कि देशको लागि मरेर मुलुक बचाउनको लागि होइन भन्नुहोस् त, देशभक्ति चाहिँ नि कि त त्यहाँ जान दिने हो, कि त चाहिँ नि अस्ति नै मरेर गए।
मुलुक बचाउनका लागि, देशभक्तिका।
किन मरेर गए? ए बाबा हामी त मरेर गयौँ, तर तिमीहरू चाहिँ नि अबदेखि बलियो घर बनाऊ र त्यसमा बस, भैँचालबाट मर्नु पर्दो रहन्छ भन्ने कुरा चाहिँ उनीहरूले भने नि, किनभने उनीहरूले देखे कि उनीहरूले चाहिँ नि जो मान्छे त्यो घरको चेपुवामा परेन तिनीहरू त बाँचेका छन् नि त। हेर्नुहोस् है, त्यो ज्ञानलाई बझाङ जाजरकोट डोटीको भैँचालोमा लानुपर्छ कि पर्दैन? त्यत्रो पुनर्निर्माणको चाहिँ नि यो चाहिँ नि सिकाइलाई त्यो त जाजरकोटको भैँचालो गएको कति भयो? मैले हिजो मात्रै कुरा सुन्दाखेरि अहिले चाहिँ नि यो टेम्पोररी लर्निङ सेन्टर भनेर चाहिँ नि भर्खर बनाउन थालिरहेछन्, हेर्नुहोस् है। हो, यो के भएको हो? यो ज्ञान छ अनि यो बुद्धि नभएको होइन भने।
म सरकार र जनका बारेमा प्रश्न उठान गर्छु, तर अलिकति सूचनामूलकै यहाँ मार्फत म सम्बोधन गराउन चाहन्छु।
हजुर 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 हजुर
नेपाल हिमाल छ, पहाड छ, तराई छ।
चराइ छ,
हिमालमा पनि मानिस बस्छन्, यस्तो कापमा बस्छन्, एकदम माथि डाँडा छ त्यसको मुनि बस्छन्, एकदम कमजोर प्रकृतिका घर छन्।
हो हो हो, हजुर हजुर हजुर
पहाडका पनि त्यस्तै छन्।
हजुर हजुर,
बाटोहरू अहिले विकासका नाममा जता पाए त्यतै जथाभावी छ, मन परी छ, लुटतन्त्र छ।
जथाभावी छ, हजुर हजुर हजुर,
अनि त्यो जङ्गलहरू पनि नाश हुँदैछन्। अनि अर्कोतर्फ तराई छ। त यहाँको भनाइ अनुसार त्यो मानिस जसरी पहाडमा बस्छ, हिमालमा बस्छ, अब हामीले देख्दा पनि ओहो कसरी बसेको होला भन्ने त्यो खतरनाक ठाउँमा भन्ने लाग्छ। त तिनलाई कसरी जोखिम मुक्त ठाउँमा के भन्नुहुन्छ तपाईँ? र के त सम्म जुन ठाउँ छ, तराई फाँटहरू छ, ती चाहिँ भूकम्पीय हिसाबले जोखिम मुक्त क्षेत्र हो त्यसरी भन्ने हो? जो हिमाल यसरी भूकम्पका कारण जसरी हिमाल निस्क्यो, पहाड निस्क्यो, के तराई चाहिँ जोखिम कम छ भनेर बुझ्ने हो?
होइन
के हो सुनौ त।
होइन, एकदम प्रष्ट छ। पहिलो के भनेदेखि हाम्रा शेर्पा दाजुभाइहरूले नि हामीले देख्दाखेरि उहाँहरू कसरी बच्नु होला भन्ने छ, उहाँहरूले हामीलाई देख्नु भने कसरी बाँचेछन् यिनीहरू चाहिँ त्यस्तो चाहिँ गर्मी ठाउँमा औलो लाग्ने ठाउँमा कसरी बाँचे होला। त्यस कारण प्रकृतिमा चाहिँ जहाँ आफू रम्यो त्यहीँ रमाएको छन्, त्यहाँ पनि सुरक्षित किसिमले बस्न सकिन्छ, यहाँ पनि सुरक्षित किसिमले बस्न सकिन्छ। भैँचालोको कुरामा चाहिँ के छ भनेदेखि हेर्नुहोस्, भैँचालोको चाहिँ नि जुन केन्द्रबिन्दु एउटा छ, भैँचालोको कारक तत्त्व त्यहाँ छ, भित्र भित्र बसेको छ। त्यसको भैँचालोको असर पार्ने चाहिँ नि त्यो चर्क चर्केर पनि चाहिँ त्यसले सानो असर पार्छ, जुन चाहिँ नि चर्कन्छ नि यहाँभित्र बसेकोदाखेरि दाँजा फाट्ने।
धाँजा फाट्ने,
तर त्यसबाट जुन उत्पन्न शक्तिको विकिरण हुन्छ नि, जुन चाहिँ नि बाहिर टाढा टाढासम्म जान्छ नि, त्यो वेभले चाहिँ नि मान्छेलाई मार्ने हो। नेपालमा भैँचालो जाने अहिलेसम्म मापन गरिएका चान्चुन 100वटा चाहिँ नि त्यस्ता केन्द्रहरू हुन सक्ने ठाउँहरू छन्, चिराहरू छन्, त्यस्ता धाँजाहरू छन् है। त्यो धाँजोमा चाहिँ नि भैँचालो जान्छ, त्यो पनि हामीहरूको धेरै जसो चाहिँ नि 20 किलोमिटर मुनतिर सामान्यतः, कुनै चाहिँ त्योभन्दा 50, 60, 70, 100, 200 किलोमिटर पनि भित्र चाहिँ त्यो फाट्न सुरु गर्छ होला। धेरै जसो चाहिँ 10देखि चाहिँ 20-30 किलोमिटरको भित्र चाहिँ त्यो जान्छ। तर त्यहाँबाट चाहिँ त्यो जुन च्यातिँदाखेरि जुन चाहिँ नि शक्ति निस्किन्छ नि, उत्सर्जन हुन्छ, त्यो शक्ति हाम्रो घरमा आएर त्यो घरलाई हल्लाएर तपाईँलाई चाहिँ नि घाइते बनाउँछ। हेर्नुहोस् है, नभएदेखि घर तपाईँले बलियो बनाउनुहुन्छ भने त्यो शक्ति आउँछ जान्छ, तपाईँ पनि हाँसेर बस्नुहुन्छ, म पनि हाँसेर बस्छु। अब त्यो शक्ति चाहिँ के रहेछ भने त्यो नेपालमा सरोवरी त्यो 100वटा केन्द्रहरू चाहिँ नि मैले एकदम सजिलो किसिममा बुझाएको, नेपालभरि नै छन्, दक्षिणदेखि उत्तरसम्म भरि नै छन्, महाकालीसम्म छन्, जहाँ कहीँ एक त केन्द्र पनि जहाँ कहीँ छन्।
नेपालभरि नै छन्, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, जहाँ कहीँ
त्यसबाहेक चाहिँ के छ भनेदेखि त्यो केन्द्रबाट उत्सर्जन हुने जुन शक्तिको चाहिँ छ त्यो त के नेपाल के भारतसम्म पनि पुगेको हामीले देखिहाल्यौँ हो। भन्दाखेरि 90 सालको भैँचालोमा चाहिँ त ध्वस्त भएको त बिहार र चाहिँ नि उनै हो नि त है, बढ्ता ध्वस्त भएको, हाम्रो पनि ध्वस्त भयो भन्दाखेरि नेपाल चाहिँ नि के भनेदेखि सम्पूर्ण रूपमा चाहिँ नि सिङ्गो नेपाल सम्पूर्ण के तराई के पहाड के हिमाल के चाहिँ नि उच्च हिमाल के चाहिँ नि भोट सबै चाहिँ नि भैँचालोबाट चाहिँ नि ग्रस्त छ। अलिकति बढ्ता चाहिँ नि यसो हेर्दाखेरि मेरुदण्डीय इलाकामा चाहिँ नि भन्नुहोस् न बिचतर्फ चाहिँ नि छ, किनभने यो यसरी घुस्रदो छ उत्तरतर्फ है।
बीच चाहिँ अलिक खतरा छ।
खतरा चाहिँ नि सबै ठाउँमा जान्छ, तर त्यहाँ चाहिँ नि अलि बढ्ता के देखिन्छ, जस्तो कि भन्नुहोस् न, मैले के भने भनेदेखि महाभारत जुन चाहिँ श्रृङ्खला छ नि, महाभारत श्रृङ्खलादेखि लिएर चाहिँ नि उच्च हिमाल श्रृङ्खलाको चाहिँ नि त्यो बिचको भूभाग भन्नु काठमाडौँ भन्नुहोस् होला, यो चाहिँ नि होइन खतरा चाहिँ नि त हामीले बनाउने हो।
बीच भन्नाले कुन कुनलाई इङ्गित गर्न सकिन्छ? यो खतरा
यसमा चाहिँ नि त्यो अलि बढ्ता चाहिँ नि भैँचालो उत्रै गयो भनेदेखि नि त्यहाँ चाहिँ नि अलि हल्लिने सम्भावना चाहिँ नि अलि बढ्ता भएको देखिन्छ, त्यो चाहिँ वैज्ञानिक किसिमले भन्दै भनेदेखि। तर त्यो फरक चाहिँ नि तराई र काठमाडौँमा कति फरक छ भनेर भन्दाखेरि यति यति मात्रै फरक छ, थोरै फरक छ।
थोरैको मात्र।
र त्यो फरक चाहिँ नि के को लागि हेर्ने भनेदेखि बाँध बनाउँदाखेरि, अलि बिजुली चाहिँ जलविद्युत योजना बनाउँदाखेरि यो यहाँ चाहिँ अलि बढ्ता छ है, त्यस कारण चाहिँ अलि बढ्ता होसियार भएर अलि यहाँ चाहिँ नि अलि बढ्ता पैसा खर्च गर्नुपर्छ भन्ने त्यो प्रयोजनको लागि मात्रै हो। तपाईँ हामीको ज्यान जोखिम पार्ने अथवा हामीहरूको घर भत्काउने कुरामा सबै चाहिँ नि एकैना सरोवर छ भन्ने हुन्छ नेपालको पुरोमेटिक।
त्यो बाँध र जुन जलाशयहरू बनाइएका छन् नि कैयौँ ठाउँमा, यसलाई ख्याल गरेर बनाइएको छ के छ?
हजुर
तपाईँलाई केही ज्ञान छ यसको बारेमा?
हो छ।
सूचना।
के छ भनेदेखि अब अहिले चाहिँ नि विश्वभरि नै चाहिँ नि यो बाँधको बारेमा अथवा यस्तो चाहिँ जुन क्रिटिकल फेसिलिटी भन्छन् नि, चाहे चाहिँ नि न्युक्लियर पावर प्लान्ट भनेर भन्नुहोस्, यिनीहरूको चाहिँ नि के छ भने उनीहरूलाई चाहिँ नि कत्रो बनाउने त भैँचालो त आउँछ भन्ने थाहा छ, तर चाहिँ नि कत्रो बनाउने कति थेग्ने बनाउने भनेर भन्दाखेरि होइन भैँचालो जतिसुकै आओस् म थेग्ने बनाउँछु भनेर भन्नु भनेदेखि यति धेरै पैसा खर्च हुन्छ कि तपाईँले सक्दै सक्नुहुन्न, तपाईँको आर्थिक अवस्थाले सक्दैन, तपाईँको समाजले जति व्यय गर्न सक्छ नि त्यति चाहिँ नि सक्ने अवस्थामा छैन। त्यस कारण के भनिन्छ भनेदेखि मेरो घर हाम्रो भवन संहिताले कति बलियो बनाउने भनेर भन्दाखेरि उसले के भन्छ भनेदेखि नेपालमा आउन सक्ने सबभन्दा ठुलो भैँचालो आए तापनि, त्यत्रो थर्कन आए तापनि मृत्यु चाहिँ
मृत्यु नहोस्,
नहोस्, पहिलो चाहिँ नि आवश्यकता त्यो। दोस्रो त्यो चाहिँ कत्रोमा आउँछ भन्दाखेरि 1-2 हजार वर्षमा पनि आउने चाहिँ त्यत्रो ठुलो भैँचालो है, हजार वर्षमा एकपल्ट आउने भैँचालो त अलिक ठुलै हुन्छ। अनि त्योभन्दा चाहिँ अलिक कम फ्रिक्वेन्सीमा आउने भनौँ न 400-500 वर्षमा आउने भैँचालो, 400-500 वर्षमा आउने भैँचालो भन्दाखेरि त्योभन्दा अलिक कम थर्कनको हुन्छ होइन। त्यो थर्कनमा के भन्नु भनेदेखि घर चाहिँ नि केही क्षति होस्, मान्छेको मृत्यु चाहिँ नहोस्, घर चाहिँ नि केही क्षति, कस्तो क्षति होस् भनेदेखि आफैले मर्मत गर्न सक्ने किसिमले क्षति होस् भन्ने छ कि हुँदैन कि। अनि त्योभन्दा कम 20-30 वर्ष 40 वर्षमा आउने भैँचालोमा चाहिँ नि भवन संहिताले के भन्छ भने भैँचालो आओस् जाओस् अलिअलि कता कता खतर खातर पार्छ, ए बुढी म त अलिकति चर्के छ भनेर भन्यो, त्यहाँ गोबर माटो लेपिदियो भने फेरि चाहिँ राम्रो अच्छा हुन्छ भने फिलोसफी चाहिँ त्यो हो हेर्नुहोस्।
फेरि बना लिप
तर यो त घरको लागि हो, अब न्युक्लियर पावर प्लान्टको लागि भन्नुहोस् अथवा चाहिँ बाँधको लागि भन्नुहोस्, उच्च बाँधको लागि भन्नुहोस्, भोलि कोशीको उच्च बाँध बनायो भने त्यहाँ त चर्कनु पनि भएन, किनभने त्यसको चर्केको प्रभाव त फेरि ठुलो हुनसक्छ, पानीले चाहिँ फुट्यो भने बाढी जान्छ बाहिर होइन भन्नुहोस् त। भन्दाखेरि तिनीहरूको चाहिँ नि हाम्रो घर बनाउने भन्दा तिनीहरूको लागि कसरी बनाइन्छ भने अलि बढ्ता, हामीहरूको घर चाहिँ बनाउँदाखेरि 50, 60, 100 वर्षको हिसाब गरेर बनाइन्छ भनेदेखि अलिकति चाहिँ नि जस्तो कि प्रधानमन्त्री बस्ने घर भन्नुहोस् न, अरू मुलुकहरूमा राजा बस्ने घर, जुन चाहिँ अलि बढ्ता महत्त्व हुन्छ होइन। म मरे त केही छैन नि त, मेरो मुलुकको प्रधानमन्त्री त मर्नु भएन, मन्त्री मर्नु भएन, सचिवहरू मर्नु भएन भन्दाखेरि उहाँहरू बस्ने जुन सरकारी घरहरू हुन्छ नि, अड्डाहरू, मेरो विचारमा त्योभन्दा बढ्ता किसिमले बनाउनुपर्छ। तर त्योभन्दा पनि ठुलो कुरा चाहिँ बाँधको संरचना भयो, यिनी चाहिँ अझ बढ्ता यो नै प्रचलन छ हेर्नुहोस् है। अब कुरा आयो के भनेदेखि कसरी छ त बनाएको छ भनेर भन्दाखेरि हामीहरूको यसमा अब बाँध बनाउने कसरी, ज्ञान चाहिँ नि विश्वव्यापी ज्ञान छ, हामीहरूको यहाँ प्रयोग भएको छैन हो। प्रयोग कसले गरेको छ भन्दाखेरि भन्नुहोस् न, कर्णालीको बाँध बनाउने भन्दाखेरि चाहिँ सबभन्दा पहिले स्नोई माउन्टेन्सले गर्यो, त्यसपछि चाहिँ नि यो चाहिँ एचपिसी भन्नेले गर्यो कि उनीहरूले आफ्नो मुलुकमा जे ज्ञान थियो त्यही नै ल्याएर यहाँ राखे हो। युरोपको ज्ञानले चाहिँ नि कर्णालीमा आएर चाहिँ त्यसलाई ट्रान्सप्लान्ट गरे, हेलिकप्टरले चाहिँ त्यो ज्ञान चाहिँ नि यहाँ ल्याए। के देखिन्छ भनेदेखि विश्वमा नि ज्ञान भन्ने कुरा आफै उम्र्यो भने सबभन्दा बलियो हुँदो रहेछ भन्दाखेरि हाम्रो यहाँ चाहिँ नि उच्च बाँध बनाउनु छ भनेदेखि सकभर छिटो नेपालमा उच्च बाँध सम्बन्धी, नेपाली उच्च बाँध सम्बन्धी ज्ञान चाहिँ नि विदेशी ज्ञान ल्याएर त्यसको नेपालीकरण गरेर यहाँ बलियो बनाउनु पर्ने हो,
अर्थात् नेपाल सापेक्षको कुरा गर्नुभयो,
नेपाल सापेक्ष हुनुपर्ने हो, हिमाल सापेक्ष हुनुपर्ने हो कि होइन भन्नुहोस् त। त्यो बनाउनलाई चाहिँ त इच्छा मान्ने मात्रै हुँदैन, त्यसको लागि चाहिँ विज्ञानमा खर्च गर्नु पर्यो, अन्वेषणमा खर्च गर्नु पर्यो, त्यसको लागि चाहिँ नि बनाउनु पर्यो नि, हो कि होइन भन्नुहोस् त। 72 सालको भैँचालो गयो, हामीहरूको पढाइमा चाहिँ हामीहरूको इन्जिनियरिङ पढाइमा, हामीहरूको क्युरिकुलममा परिवर्तन आयो छैन आएको, रिसर्च भयो छैन भएको।
पाठ्य पुस्तकमा त्यसरी आएन।
हेर्नुहोस् अहिले पनि अस्ति भर्खर एकजना ठुलो मान्छेले भन्दै हुनुहुन्थ्यो, चाहिँ ठुलो ओहदादारीले भन्दै हुनुहुन्थ्यो, हामीहरूको चाहिँ नि अर्थ मन्त्रालयमा चाहिँ नि अन्वेषण गरौँ, रिसर्च गरौँ भन्ने चाहिँ नि फाइल जान साथ चाहिँ त्यो फ्याँकिन्छ। किन फ्याँकिन्छ भनेदेखि उहाँहरूलाई मात्रै दोष दिने होइन, किन फ्याँकिन्छ भनेदेखि यी रिसर्च र अन्वेषण गर्नेहरू पनि सबैजना त्यस्तै भए, त्यसको नाममा ल्याएर चाहिँ नि फेरि चाहिँ नि आत्मसात गर्ने भए ती सबै उहरू। यहाँ अध्ययन केन्द्र छैन। हजुरले अघि सुरु गर्नुभयो चेत चाहिँ नि बढेन, जनताको चेत पनि बढेन भन्नु भने जनताको चेत चाहिँ त यसै चाहिँ त्यो आफू चाहिँ त्यो बिउलाई चाहिँ रोपेर चाहिँ त्यो आफै बढ्ने त होइन नि, त्यो पनि आफै बढ्दैन, त्यसको लागि पनि जमिनले माताले चाहिँ त्यसलाई चाहिँ बढाइदिनुपर्छ। जनताको चेत बढाउन चाहिँ नि संस्थागत प्रणाली विकास गर्नुपर्छ। त्यो न विकास चाहिँ नि हामीहरूको छैन। 72 सालको भैँचालोले हामीहरूको आफ्नो नेपालीपनको जुन चाहिँ ज्ञान उमार्यो नि, विश्व ज्ञानलाई चाहिँ यहाँ ल्याइयो, भयङ्कर राम्रो चाहिँ घर बनाउने भनेर भनियो, हामीहरूको चाहिँ सबै फिलोसफी डेभलप गरियो, त्यत्रो विधि प्राधिकरणले चाहिँ त्यति बेसी काम गरियो, हामीहरूको झन्डै झन्डै 5 खरब रुपियाँ जति चाहिँ खर्च पनि भयो, खर्ब रुपियाँ चाहिँ खर्च पनि भयो हेर्नुहोस्।
झन्डै 5 खर्ब खर्च भयो
तर त्यो अहिले कहाँ गयो त, त्यो ज्ञान कहाँ गयो? देखिहाल्यो जाजरकोटमा अहिलेसम्म पनि टेम्पोररी लर्निङ सेन्टर स्कुलको लागि बनाइदिएछ। त्यहाँ त अझ गजबको कुरा के सुने भनेदेखि नि, जाजरकोटको कुरा भन्दाखेरि, चेतको कुरा भन्दाखेरि पैसा पाउने सुरमा भएको राम्रै घरलाई पनि अलिअलि चर्केको घरलाई त्यसलाई चाहिँ नि मर्मत गर्न सकिन्थ्यो, त्यसलाई पनि पैसा पाइन्छ भनेर भएको घर भत्काउने काम गरेर अहिले चाहिँ नि त्यस्ता विद्यालयहरू पनि भत्काएका छन्। मान्छेले निजी घर बस्ने घर चाहिँ भत्काएको छैन, तर एउटा केही चाहिँ अर्कोलाई चाहिँ भत्काएर पैसा लिनुको लागि भइरहेको छ। यो होइन भने ज्ञान र बुद्धि र विवेकको कुरा तिनवटा चाहिँ गर्नुपर्ने हो कि होइन भन्नुहोस् त। जब कि हामीहरू चाहिँ आफूलाई यत्रो संस्कारको कुरा गर्छौँ र भइहाल्यो संस्कारको कुरा छोड्नु। 90 सालको भैँचालोमा, 1934 को भैँचालोमा तपाईँलाई याद छ कि छैन, यस विषयमा यो विवेकको बारेमा चाहिँ नि ठुलो चर्काचर्की परेको छ। एकातर्फ चाहिँ नि पोलिटिसियन महात्मा गान्धी, अर्कोतर्फ चाहिँ दार्शनिक चाहिँ नि रविन्द्रनाथ ठाकुर है, नोबेल प्राइज विनर। गान्धीले चाहिँ नि त्यो 90 सालको भैँचालोमा चाहिँ नि उनी चाहिँ नि बिहारतर्फ आउँदाखेरि अनि उनले चाहिँ देखे विध्वंस भएको, उनी आफै उनी आए र त्यसलाई चाहिँ नि पोलिटिकली क्यास गर्न खोजे र उनले चाहिँ के भन्यो भनेदेखि यो चाहिँ छुवाछुतको कारणले हो, यो चाहिँ नि हामीहरूको चाहिँ नि भगवान् रिसाएर हो, हामीले चाहिँ नि यो चाहिँ उपनिवेशको चाहिँ नि सबै ग्रहण गरेर भएको हो भने चाहिँ नि उनले भने। हेर्नुहोस्, उनले त्यसलाई क्यास गर्न खोजे, राजनीतिकरण गरे। हेर्नुहोस् त्यसलाई भैँचालो पछि महात्मा गान्धीले, रविन्द्रनाथ ठाकुरले भने खबरदार, यो चाहिँ नि यो प्रकृतिको कुरा हो, प्रकृतिलाई चाहिँ नि जथाभावी आफूले इन्टरप्रिटेसन गर्न पाइँदैन।
महात्मा गान्धीले।
उनीको झगडा झगडी चर्काचर्की नै पऱ्यो महात्मा गान्धीसँग। हेर्नुहोस् भन्दाखेरि यो उही ज्ञान बुद्धि र विवेकको कुरा हो कि उनी विवेकशील थिए। उनले भने कि होइन, बरु चाहिँ नि भैँचालो कसरी थेग्नेतर्फ जाउँ भन्ने चाहिँ नि किताबै छ, त्यस्तो लेखेको छ कि जेफ्री भन्नेले चाहिँ नि किताब लेखेको छ। हामीहरूको कस्तो भइदियो हेर्नुहोस्, अहिले किन गएन त 72 सालको भैँचालोको चाहिँ नि सिख चाहिँ नि जाजरकोट र डोटी र चाहिँ नि आसाममा? एउटा सानो उदाहरण, खोइ सिकेको भन्ने कुरा।
खै सिकेको भन्ने कुरा।
त्यो बेलामा 72 सालको भैँचालोको लागि चाहिँ नि हामीहरूले कोही 4 खर्ब पैसा खर्च गरेर, रुपियाँ खर्च गरेर हामीले के सिक्यौँ भनेदेखि घर कसरी बनाउने, संहिता अनुसार घर कसरी बनाउने भन्नेको लागि चाहिँ नि डकर्मीले बनाउँदो रहेछ, डकर्मीलाई तालिम दिनु पऱ्यो भनेर हो। हामीहरूको त्यो बेला भैँचालोभन्दा अगाडिसम्म मेरो पनि प्रयासले गर्दाखेरि, हाम्रो संस्थाको प्रयासले गर्दाखेरि, नेपाल सरकारको पनि विद्यालय शिक्षा मन्त्रालयको प्रयासले गर्दाखेरि डकर्मी चाहिँ नि झन्डै झन्डै 10-15 हजार डकर्मी चाहिँ नि तालिम पाएका थिए। हेर्नुहोस् है, केही नगरपालिकाहरू धरान यो ऊहरू नगरपालिकाहरूको पनि प्रयासले गर्दाखेरि आवश्यकता भयो 1 लाख डकर्मीहरू चाहियो भनेर धमाधम पैसा खर्च गरे। त्यो बेलामा चाहिँ नि डकर्मी तालिमहरू दिए, एकदम धेरै डकर्मी तालिमहरू दिएर झन्डै झन्डै 80-90 हजार डकर्मी त तयार पारिए। त्यसपछि ठप्प भयो कि नेपालमा घर बन्न बन्द भयो। त्यो ज्ञानलाई, त्यो डकर्मी तालिमको प्रोसेसलाई त अहिले 753 नगरपालिकामा पालिकाहरूमा अनवरत रूपमा चल्नु पर्ने होइन। अब फेरि अर्को भैँचालो आएर चाहिँ फेरि अब हामीले तालिम दिने, यही हो ज्ञान बुद्धि र विवेकको चाहिँ संयोजन गर्ने कुरा नि छैन। चेत भन्ने कुरा चेत मात्रै होइन कि यो चाहिँ त्यो चेत मात्रै होइन कि अचेततर्फ नै चाहिँ डुगेर गइरहेको छौँ हामीहरू। के बनाए हो त्यो तपाईँको चाहिँ नि भइरहेको चाहिँ नि घरलाई जसलाई कि चाहिँ नि मर्मत गरेर रेट्रोफिटिङ भन्ने चाहिँ नि विश्वमा, विश्वको विकासोन्मुख मुलुक चाहिँ जहाँ चाहिँ नि भैँचालोग्रस्त इलाकामा नेपालको शिर ठाडो छ। नेपालले जतिको चाहिँ नि विद्यालयको चाहिँ भवनहरूलाई रेट्रोफिटिङ भन्ने चाहिँ नि प्रबलीकरण गरेको चाहिँ नि संसारमा अरू विकासोन्मुख मुलुकमा चाहिँ नि बिरलै देख्न पाइन्छ। हेर्नुहोस् है, जहाँ पनि नेपालको उदाहरण आउँछ भन्दाखेरि त्यो चाहिँ त्यत्रो विधि ज्ञान छ, ज्ञान मात्र होइन कि कुनै बेलामा चाहिँ त्यो बुद्धिले पनि काम गरेर हो नि त्यो उसमा। तर अहिले कहाँ पुग्यो त्यो?
नेपालका जे जति घर, सरकारी आवास वा सरकारी जे जति भवनहरू छन्, यी के भूकम्प प्रतिरोधी कति प्रतिशत जति होला?
हजुर,
सामान्यतया 8 हेक्टरसम्मको भन्नुहोस् न, होइन?
म भन्छु
र अरू सबै हिसाबले यो खतरनाक अवस्थाका घरहरू छन् जो हामी चिहानभित्र बसिरहेका छौँ भन्ने ढङ्गले विषय उठान गर्न सकिने कति जति होला?
आजभन्दा झन्डै 20 वर्ष अगाडिको मेरो चाहिँ नि हिसाबले त्यो बेलामा मैले हिसाब गर्दाखेरि 93% घरहरू चाहिँ नि भूकम्पको त्यो धक्कालाई थेग्न नसक्ने खालको प्रतिशत, 7% चाहिँ नि जुन चाहिँ नि हाम्रो इन्जिनियर दाजुभाइहरूले बनाएका, उनीहरूले चाहिँ नि आफू बसेर चाहिँ नि सुपरिवेक्षण पनि गरेका घरहरू चाहिँ नि 7% थिए आजभन्दा 20 वर्ष अगाडि हो।
93%
यस बिचमा नेपालले अभूतपूर्व खर्च गरेको छ। अहिले हामीहरूको झन्डै झन्डै 50वटा जति काठमाडौँभन्दा बाहिरका नगरपालिकाको कुरा गर्दैछु है म, 50वटा जति नगरपालिकाहरूले उनीहरूले विगतको चाहिँ नि 5, 7, 10 वर्षमा घर बनाएको चाहिँ तथ्याङ्क हेर्दाखेरि उनीहरूले जति घर चाहिँ नि बनाउने पर्मिट प्रोसेस दिए नि, नक्सा पास गरे र त्यसको चाहिँ नि कसरी घर बनेछ भनेर भन्नको लागि त्यो हेर्दाखेरि उनीहरूले झन्डै आफ्नो इलाकामा बनेका घरहरू जसले नक्सा पास गरेर बनाएका घरहरूमध्ये चाहिँ नि है, कति त नक्सा पास नगरिकन लुकीछिपी बनाउने छ, नक्सा पास गरेको बनाएका घरहरूमध्ये चाहिँ नि हेर्नुहोस् 60, 70, 80% चाहिँ नि भूकम्पीय जोखिम थेग्ने बनाएका छन्। भन्दाखेरि 20 वर्षको यो अचम्म लाग्दो किसिमको चाहिँ नेपालको प्रगति हो हेर्नुहोस् है। तर त्यो प्रगति चाहिँ नि यही 50वटा चाहिँ नि पालिकाहरू चाहिँ नि त्यो भैँचालो अगाडि र भैँचालो पछाडिको कुरा हो कि। अनि त्यसपछि चाहिँ यो चाहिँ नि 14वटा जिल्ला र त्यसबाहेक चाहिँ अर्को 32-33वटा जिल्लामा हामीले बनाएको चाहिँ त्यो चाहिँ नि झन्डै कति भने 7.5 लाख घर त त्यो त भैँचालो थेग्ने नै हो नि त।
पछि निर्माण भएको थेग्ने खालकै छ।
भन्दाखेरि यो गएको 20 वर्षमा चाहिँ त अस्ति भैँचालो पछि पनि कुरा गर्ने हो भनेदेखि त यो त हाम्रो चाहिँ नि गरी गरेको नि। अब त्योभन्दा अगाडि हेर्नुहोस्, तपाईँ न्यातपोको अगाडि गएर एकैछिन उभिनुहोस् न, कतिवटा भैँचालो त्यसले खेप्यो हेर्नुहोस् हो।
कति वर्षदेखि छ उभिएको छ, ठिङ्ग उभिएको छ।
कति वर्षदेखि हेर्नुहोस् है, हो कि भन्नुहोस् त, उसले त केही न केही पनि 5-6 वटा चाहिँ ठुल्ठुलो भैँचालो भोगेको छ। हामीहरूको हनुमान ढोकाको चाहिँ त्यो जुन 90 सालमा भत्किएको भैँचालो अथवा त्यहाँको चाहिँ जुन यो उसको मन्दिर छ नि, के अरे यो हामीहरूको त्यहाँको चाहिँ ठुलो देवीको मन्दिर छ नि, यो हनुमान ढोकाको चाहिँ उत्तरतर्फको हो, के नाम अहिले मेरो चाहिँ ठ्याक्कै आएन। कति वर्षदेखि चाहिँ त्यो अडिएको छ, केही पनि भएको छैन। अस्तिको भैँचालो पनि केही भएन हेर्नुहोस्। भन्दाखेरि त घरहरू चाहिँ त रहेछ नि त हामीहरूको जहनमा, रगतमा रहेछ नि त भैँचालो छेक्न सक्ने क्षमता भएको चाहिँ त पुर्खाहरूको ज्ञान र बुद्धि विवेकमा त रहेछ नि त, होइन भन्नुहोस् हेर्नुहोस्। तर हामीले चाहिँ त्यसलाई छोड्दै गएछौँ।
त काठमाडौँ उपत्यकाको म यसो यहाँलाई विषय उठान गरेँ, यसरी जोडिएर बनेका आजै लड्ला कि भोलि नै लड्ला जस्ता घरहरू छन्।
हजुर,
यो खास गरी काठमाडौँको स्थानीयवासीहरू जो पहिलेदेखि बसिरहेका छन्, असन लगायत, जैसीदेवल लगायत, भक्तपुरका भित्रभित्र, ललितपुरका भित्रभित्र एकदम डरलाग्दा जस्ता घरहरू छन्, त्यहाँ मानिस पनि बसिरहेका छन्। अनि पछि गगनचुम्बी घरहरू, नवधनाढ्यहरू, नयाँ आर्जन गरेका मानिसहरू जे जसरी आर्जन गरून् उनीहरूका गगनचुम्बी घरहरू छन्। अनि नयाँ खाले अब विगतको भन्दा फरक पछिल्लो समयमा एकदम हाउसिङहरू, एकदम ठुला ठुला प्लटिङ गरेर जमिनहरू बिक्री भइरहेका छन्। यी सबै भवनहरूको अवस्था हेर्दा यो उपत्यका र सहरी क्षेत्र यहाँले भलै भनिसक्नुभयो कैयौँ नगरपालिकाहरूले यति राम्रो प्रगति गरे, त यो सबै हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ?
समग्रमा हेर्दाखेरि जुन किसिमले तपाईँले प्रश्नको उत्तर खोज्नु त्यति सजिलो छैन, यसको भन्नु चाहिँ गाह्रो छ है। समग्रमा हेर्दाखेरि के छ भनेदेखि आजभन्दा 20-30 वर्ष अगाडि जुन अवस्था थियो नि त्योभन्दा राम्रो छ, त्योभन्दा राम्रो छ।
राम्रो छ,
तर कतिपयको चाहिँ नि गल्ती पनि फेरि चाहिँ नि मूर्खै गल्तीहरू पनि धेरै छ। जस्तो कि एउटा मात्रै भन्छु है, हामीहरूको पहिले के थियो भनेदेखि जस्तो कि ललितपुरको अथवा काठमाडौँको बहालहरू थियो है, बहालहरूमा चारवटा घर चाहिँ नि त्यो एक थरीको एउटा समुदायको घर थियो र झन्डै एक नासको घर थिए, एउटै उचाइका घरहरू थिए र तिनीहरूको घरको तला पनि एक तला र चाहिँ अर्को घरको तला, यो घरको तला र अर्को घरको तला सबै एक नासको थिए। भन्दाखेरि यो घर चाहिँ नि भैँचालो घर हुँदाखेरि झन्डै सबै त्यो सिँगै बहालभरिको सबै घर एकै नासले हल्लिन्थ्यो, क्षति कम हुन्थ्यो, कम हुन्थ्यो, हो क्षति कम हुन्थ्यो तुलनात्मक रूपमा।
क्षति कम हुन्थ्यो, यसै समान प्रकृतिको जोडिएको समान हुँदा।
अब अहिले के छ भनेदेखि यो धनी कुनै बहालमा गएर उभिएर हेर्नुहोस् न वरिपरि है, घरको प्रकृति बेग्लै छ, मेटेरियल बेग्लै छ, एउटाले चाहिँ पिलर सिस्टम बनाएको छ, अर्कोले चाहिँ त्यो गाह्रो बनाएको छ। अनि के छ भने एउटा भाइ दाजुको चाहिँ नि घर चाहिँ नि यत्रो छ, उसको चाहिँ नि एउटा तला चाहिँ यहाँ छ भनेदेखि अर्कोले तला अलिक ठुलो बनाउँछ, अनि अझ अर्कोले तला अलिक ठुलो बनाउँछ। यसो गर्दाखेरि त्यो जुन भैँचालो आउँदाखेरि त सबै घरलाई एक नासले हराउँछ। एउटा घरको तलाले अर्को घरको कोखोमा हान्छ, अर्को घरको टाउकोले चाहिँ नि अर्को घरको चाहिँ नि केमा हान्छ। यो कसो भने एक नासको भयो भनेदेखि एक नासको त्यसको चाहिँ व्यवहार हुन्छ। यो तल मात्रै तलमाथि भयो भने एसिमेट्री हुन्छ, त्यसले गर्दाखेरि चाहिँ धेरै क्षति हुन्छ। अब हेर्नुहोस् है, हजुर
यसमा मैले अलिक थप्न चाहेँ, काठमाडौँमा भूकम्पीय यो जोखिमयुक्त क्षेत्र हो त एज अ होल नेपालै यहाँले भन्नुभयो, काठमाडौँमा मानिस बढी बस्छन् भने झन्डै 50 लाख मानिस उपत्यकामा बस्दछन्।
हजुर, हो नि त, हो नि त, हो नि त,
त यहाँ अस्पतालहरू छन् अनि अन्तर्राष्ट्रिय एउटा विमानस्थल पनि छ।
हो हो हो,
त्यो भूकम्प आउँदाखेरिको कन्तबिजोग हामीले देख्यौँ र कैयौँ कार्यालयहरू छन्।
हजुर, देखेँ म अस्ति नै। हजुर,
ती सबै कार्यालयहरूको अवस्था हेर्दा, अस्पतालहरू हेर्दा, यी समग्र संयन्त्रहरू अङ्ग प्रत्यङ्ग जो मानिसका लागि दिनानुदिन सञ्चालनका लागि चाहिने विभिन्न खाले सार्वजनिक सरोकारका महत्त्व राख्ने, खरिद बिक्री किन बेच सब गर्ने जो संयन्त्रहरू छन्, त्यो हेर्दाखेरि तपाईँ जस्तो एउटा भूकम्पविदको नजरमा हामी कुन अवस्थामा छौँ अहिलेको स्थितिमा चाहिँ?
मलाई व्यक्तिगत रूपमा भन्नु छ भने त्यति चाहिँ नि एकदम सन्तुष्टिको अवस्थामा चाहिँ म छैन। हामीहरूले, मेरो संस्थाले आजभन्दा झन्डै 20 वर्ष जति अगाडि नेपालको 16वटा जति अस्पतालहरूको, जुन सबभन्दा ठुलो अस्पतालहरूको चाहिँ नि गरेको थियो, त्यसमध्ये वीर हस्पिटलको एउटा लङ भनौँ न, जुन कि अमेरिकनहरूले बनाइदिएको है उहिले जमानामा 60को दशकमा। के देखियो भनेदेखि अमेरिकनले बनाइदिएको घरमा पनि उनीहरूको त्यो बेलाको ज्ञान नै चाहिँ अपुग भएको हुनाले त्यो घर पनि चाहिँ बलियो थिएन भन्ने चाहिँ हाम्रो निष्कर्ष रह्यो।
र त्यो निष्कर्ष हामीले सार्वजनिक गरेको छौँ है, कुनै चाहिँ उ छैन। त्यसै गरी कतिपय अस्पतालहरूमा चाहिँ हामीले केही न केही खोट चाहिँ देख्यौँ। केही अस्पतालले त्यसलाई चाहिँ नि राम्रो बनाए हेर्नुहोस् त्यो अध्ययनको आधारमा। अनि हामीहरू हौसिएर के भन्यो भनेदेखि यो अस्पतालको भने विद्यालयको भनौँ अथवा चाहिँ यस्ता सार्वजनिक जुन चाहिँ क्रिटिकल फेसिलिटी हो तिनीहरूको त उनीहरूकोमा चाहिँ निर्माणहरू बढिरहेको छ, निर्माण दिनादिन भइरहेको छ भनेदेखि जब चाहिँ नेपाल सरकारले जसले चाहिँ त्यो नियामक उसले चाहिँ जुन स्वीकृति दिन्छ नि, स्वीकृति दिने प्रक्रियामा फिसी लिने एउटा कुरा गर्नुहोस्, तर गुणस्तर पनि नाप्नुहोस्, भुइँचालोबाट थेग्न सक्ने क्षमता चाहिँ छ कि छैन भनेर चाहिँ त्यो ननापिकन, त्यसको चाहिँ पहिचान नगरिकन तपाईँले चाहिँ यसको स्वीकृति नदिनुहोस्, त्यसको चाहिँ पुनरावृत्ति गर्ने स्वीकृति हुन्छ नि त्यो नदिनुहोस् भनेर भनेको, चाहे त्यो विद्यालय होस्, निजी विद्यालय होस्।
त्यो भवन विभाग वा महानगरपालिकाले कसरी त्यो स्वीकृति प्रदान गरिरहेको छ? जसरी बनिरहेका छन्, अहिले पनि बनिरहेका छन्, कसरी दिइरहेको छ त्यो?
अब यो भन्नुहोस् न, सैद्धान्तिक रूपले भन्ने हो भनेदेखि जुन कि चाहिँ स्वीकृति दिएको छ नि, त्यो स्वीकृति दिएको चाहिँ नि भवन संहिताको चाहिँ नि पालना गर्ने किसिमले चाहिँ स्वीकृति दिएको हुनुपर्छ है।
तर पास त गर्नु पर्यो अन्तिममा, फेरि त्यो अनुगमन कसरी हुन्छ
होइन, पास त अनुगमन हुन्छ, त्यसको चाहिँ नि व्यवस्था तरिका छ, त्यसको चाहिँ नि तरिका चाहिँ नि त्यसको यो पास गर्ने चाहिँ नि पद्धति छ, प्रणाली छ। त्यो प्रणाली चाहिँ नि राम्ररी गर्नुभयो भनेदेखि चाहिँ नि तपाईँको यो चाहिँ नि प्रणाली अनुसार चाहिँ नि त्यो चाहिँ नि सुरक्षित हुनैपर्छ हो। अब तपाईँले हेर्नुहोस्, त्यहीँ जानुहोस् न, तपाईँले चाहिँ नि काठमाडौँको चाहिँ नि यो असन इन्द्रचोकको चाहिँ नि बहालभित्र पस्नुहोस्, हेर्नुहोस् हो। अब तपाईँले सके देख्न सक्नुहुन्न होला, तर त्यहाँ कस्तो भनेदेखि नि कुनै इलाकामा कति तलाभन्दा बढ्ता बनाउन पाइँदैन भन्ने छ हो, तर त्यहाँ हेर्दाखेरि 9 तला बनाएको छ, बनाइएको छ।
बनाइएको छ?
अब तपाईँले, मैले त त्यो नक्साको पर्मिट चाहिँ भवन के अरे त्यो के अरे यो नक्सा पास गरेको चाहिँ कागज त मसँग छैन भन्दाखेरि मैले यसो हेर्दाखेरि चाहिँ नि यसो होइन, यो त उल्लङ्घन गरेको छ जस्तो लाग्छ, तर भन्नु त भएन, कानुनी रूपमा चाहिँ त उल्लङ्घन नक्सा देखाइदियो भनेदेखि त सिद्धियो कथा। भन्दाखेरि के छ भनेदेखि नि अब यसको चाहिँ नि झगडा झगडा गर्ने हो भनेदेखि चाहिँ त्यो एउटा एउटा बेला हेरेर गर्नुपर्छ, जुन कि चाहिँ मेरो काम होइन अथवा अरू काम होइन। तर त्यसको शास्त्रीय किसिमले हेर्दाखेरि के देखिन्छ भनेदेखि तपाईँको आजको दिनमा त्रिभुवन विश्वविद्यालयले BE pass गर्ने सिभिल इन्जिनियर जसले भोलि घर बनाउँछ, चाहे अरू विश्वविद्यालयले, उसले त्यो बीको क्युरिकुलममा हामीहरूको भवन निर्माण संहितालाई बाध्यात्मक रूपमा पढाउँछ कि पढाउँदैन? धेरै वर्ष कराएपछि चाहिँ त्यो क्युरिकुलममा हालेको छ, तर चाहिँ नि अहिले पनि चाहिँ नि बाध्यात्मक छैन कि त्यसलाई चाहिँ नि इलेक्टिभ भन्छ। त्यसबाट के आश गर्नुहुन्छ तपाईँले भन्नुहोस्? चेतको कुरा आयो कि यहाँ चाहिँ?
अब यहाँ सवाल रह्यो, हाम्रो जो सरकार छ, आम नागरिकको तालुकदार, जसले राज्य सञ्चालनको जिम्मेवारी जनप्रतिनिधि त्यसै मार्फत शासन उनीहरू गर्छन्, त त्यो जो शासक पक्ष छ यो समग्रमा आउन सक्ने सम्भावित खतरालाई ख्याल गरेर उसको तयारी, जो सरकारको तयारी, उसले त्यस अनुसारको राज्य संयन्त्रलाई चुस्त दुरुस्त राखेको अवस्था र हाम्रा पाठ्य पुस्तकहरू जस्तो साना साना बालबालिकादेखि लिएर अलि म्याच्योर्ड स्नातकोत्तर विद्यावारिधि वा अझ माथिल्लो तहसम्म पनि जो पढ्ने विद्यार्थीहरू छन् उनीहरूलाई यी सबै पाठ्यपुस्तक यी यस्तो जीवनमा यस्तो पर्न सक्छ, यहाँतर्फ सचेत हुनुपर्छ, यस्ता खाले कुरिकुलमहरू केही त्यस्तो राखिएको छ?
हजुर,
के छ यो अवस्था सरकारको तयारी र पाठ्यपुस्तकको अवस्था कुरा गर्दा?
मलाई लाग्दैन कि चाहिँ नि हामीहरूको अस्तिको चाहिँ नि 2015 सालको भैँचालो चाहिँ जुन 72 सालको भैँचालो हो, त्यो भैँचालो पछि चाहिँ नि हामीहरूको पाठ्यक्रममा चाहिँ नि केही थप चाहिँ नि त्यस्तो थपिएको छ भन्ने चाहिँ नि मलाई लाग्दैन। हेर्नुहोस् है, मैले आफै पनि प्राध्यापक छु, मलाई चाहिँ नि त्यस्तो लाग्दैन। कुरा के भनेदेखि नि पाठ्यक्रममा परिवर्तन गर्ने कुरा मात्रै भएन कि म तपाईँलाई सानो एउटा उदाहरण दिन्छु, दुईवटा उदाहरण दिन्छु। अमेरिकाको राष्ट्रपतिले प्राकृतिक प्रकोपको बारेमा वर्षको कम्तीमा पनि एक दिन उसले त्यसैमा चाहिँ घोत्लिएर बस्छ। उनले चाहिँ नि हेर्छन् के के गर्छन् के के गर्छन्, उनको चाहिँ नि त्यो जिम्मेवारीभित्र आत्मसात गरेर गर्छन्। कुनै घटना पऱ्यो भने त्यहाँ उनले चाहिँ नि त्यो घटनामा चाहिँ विशेष समय दिन्छन्। दुगुर्दै हेलिकप्टर गएर चाहिँ त्यहाँ पुग्दैनन् उनी, बरु पुग्ने मान्छेले चाहिँ नि पुग्ने मान्छे पुग्यो कि पुगेन भने चाहिँ यहीँ बसेर चाहिँ हेर्छन्। जापानमा त्यस्तै छ, हेर्नुहोस् क्याबिनेट अफिस नै छ त्यो जसले कि चाहिँ हेर्छ। मेरै साथीहरू चाहिँ त्यहाँ त ठुलो भएर चाहिँ त्यहाँ पुगिसकेका छन्। यहाँ हामीहरूको प्राधिकरण छ है, प्राधिकरणले गर्नुपर्ने हो, तर कहिले प्राधिकरणले गरेको देख्छु, कहिले गृह मन्त्रालयले गरेको देख्छु। अब यो गृह मन्त्रालयको अन्तर्गत प्राधिकरण भनिराखेको छ, फेरि प्राधिकरणको प्रमुख चाहिँ फेरि प्रधानमन्त्री भनेर भनेको छ। यो के हो के हो जालो बालो नमिलेको जस्तो थियो। तर के भनेदेखि नि अब त्यस कारण चाहिँ त्यसमा म भित्र घुसेर चाहिँ जान सक्ने मेरो चाहिँ अवस्थाले दिँदैन, मेरो जो हैसियत छैन, भोलि नचाहिने ठाउँमा चाहिँ आफ्नो टाउको चाहिँ त्यहाँभित्र छिराउनु भएन। तर के देखिन्छ भनेदेखि भैँचालोपछि भारतमा भैँचालोपछि चारवटा अनुसन्धान केन्द्रहरू चाहिँ बने। किन बने भनेदेखि त्यो विदेशी ज्ञानलाई चाहिँ भारतीयकरण गरेर चाहिँ गुजरातीकरण भन्नुहोस् अथवा चाहिँ हिमाचल प्रदेशीकरण गर्नु भनौँ भने त्यहाँ चाहिँ संस्थाहरू खुले।
मुलुक सापेक्ष बनाउने हिसाब
मूल्य साक्ष्य बने। हामीहरू कहाँ बने? एउटा पनि बने छैन भनेको। हामीहरूको क्युरिकुलममा, हामीहरूको पाठ्यक्रममा केही चाहिँ त्यस्तो परिवर्तन भयो भएन। हामीहरूका कतिजनाले विद्यावारिधि गरे भैँचालोपछि त्यही विद्यावारिधिमा। अमेरिकाको चाहिँ क्यालटेकमा म गएको थिएँ। क्यालटेकमा म जाँदाखेरि ओहो नेपालबाट आयो प्राध्यापक भनेर चाहिँ चारजनाले चाहिँ लाइन लगाएर तिनीहरू चाहिँ चारजना त्यसले चाहिँ विद्यावारिधि गरिरहेको थिए। उनीहरूले आफ्नो प्रेजेन्टेसन चाहिँ नेपालको चाहिँ एउटा विद्वानलाई देखाउने भनेर चाहिँ त्यहाँ लाइन लगाएर गराए। हामीहरूको कतिजनाले विद्यावारिधि गरे, त्यो विद्यावारिधिको असर के भयो? अहिले पनि हामीहरूले भैँचालो 72 सालको भैँचालोको बारेमा सोधपुछ गर्नलाई त्यसको चाहिँ वैज्ञानिकता हेर्न जाँदाखेरि हामीहरूको आफ्नोतर्फ चाहिँ हेर्ने कहाँ जाने, कस कहाँ जाने, संस्था छैन। जानु पर्दाखेरि उही क्यालटेक, उही जापान, उही चाइना, उही के भएको हो भन्ने के भएको हो छैन।
त हाम्रो एकदम कमजोर राज्य संयन्त्र सरकार त्यस उप असाध्यै निराशाजनक अवस्था हो।
के बुझ्न सकिन्छ भने ठिकै छ, हामीहरूको आर्थिक अवस्था कमजोर छ, हामीले चाहिँ त्यति साह्रो हामीले चाहिँ आफैले रिसर्च गर्न नसकौँला, तर त्यसलाई पनि कुनै रिसर्च त आफूले नगऱ्यो भनेदेखि त हाम्रै दाजुभाइहरू, हाम्रै रामश्याम र चाहिँ नि जगत चाहिँ मर्छ नि त। भन्दाखेरि त्यसलाई त हाम्रो कर्तव्य हो नि त भन्नु त, हो कि भन्नुहोस् त।
बहुत बहुत राम्रो, यहाँले राम्रो सुझाव दिनु।
सानो कुरा चाहिँ केही त सानो कुरा गर्नुहोस् न भन्ने, ठिकै छ, ठुलो वेदशाला नबनाउनुहोस्, तर हामीहरूको माटोको जोडान भएको अढाई तले घरलाई कत्रो धक्काले मर्दो रहेछ, त्यो चाहिँ भत्किँदो रहेछ, कत्रो धक्काले चर्कँदो रहेछ भन्ने कुरा त्यति त हामीहरूको पुल्चोक क्याम्पसमा चाहिँ एउटा सेक टेबल भन्ने यन्त्र राख्नु न हो, 2-4 करोड रुपियाँ खर्च गरेर प्रयास गरौँ न।
ख्याल गरौँ त प्रयास गरौँ। यहाँले यो राज्य संयन्त्र, शासक प्रशासक हर कोहीलाई, एउटा सचेत नागरिकलाई पनि यसतर्फ घचघच्याउने प्रेरित गर्ने प्रयत्न गर्नुभयो।
हजुर हजुर
अब इतिहासमा अलि डोर्याउने प्रयास गर्छु।
हजुर
नेपालको इतिहास हेर्दा कति कति वर्षमा भूकम्प गएको इतिहासले त्यस्तो देखाउँछ, यहाँलाई जति ज्ञान छ के छ, कति कति वर्षमा भूकम्प र महाभूकम्प र सम्भावनालाई चाहिँ कसरी हेरिन्छ, अबको आउने दिनका सम्भावनालाई जो नेपाली जनले, मानव जातिले कमसेकम ए यस्तो हुने रहेछ है, ख्याल गर्नुपर्ने रहेछ भन्ने यहाँको तर्फबाट जाओस् त कृपया।
हजुर हजुर मोटामोटी किसिमले भन्ने हो भनेदेखि 1255को चाहिँ नि अभय मल्लको पिरियडमा राजाको पनि मृत्यु भयो होइन, त्यहाँदेखि चाहिँ हाम्रो लिखित रेकर्ड छ अभय मल्ल र अभय मल्ल 1255 इस्वी सम्वत, त्यहाँदेखि चाहिँ हामीहरूको अहिलेसम्म महाभूकम्पहरू चाहिँ नि झन्डै झन्डै भन्नुहोस् न गएको चाहिँ 700-800 वर्ष जति भयो अभय मल्लको पालादेखि अहिलेसम्म चाहिँ नि 9वटा चाहिँ नि महाभूकम्प गएको छन्।
अभय मल्ल, राजा अभय मल्ल,
यो चाहिँ लिखित रूपमा छ हामीहरूको, हो, एनल्समा छ। अस्ति भर्खर मलाई के थाहा भयो भनेदेखि अस्ति भर्खर हामीहरूको चाहिँ एकजना अर्को प्राध्यापकजीले के भन्नुभयो भने उहाँको खोजीले चाहिँ नि 1255भन्दा अगाडि पनि एकदम बेपत्ता ठुलो महाभूकम्प, त्यो 9 म्याग्निच्युडभन्दा ठुलो चाहिँ भन्दा पनि ठुलो चाहिँ नि गएको रहेछ भनेर चाहिँ उहाँले भन्नुभयो कि 10 म्याग्निच्युडभन्दा पनि ठुलो भनेर भन्नुभयो उहाँले।
9 म्याग्निट्युड भन्दा ठुलो
अब यो चाहिँ उहाँको एक किसिमले उहाँको र चाहिँ योकोहामा युनिभर्सिटीको व्यक्तिगत प्रयासको कुरा होला। अरूले पनि गरिरहेछन्, खानी विभागले पनि गरिरहेको छ होइन, खानी तथा भूगर्भ विभागको जुन मापन केन्द्र छ त्यहाँ पनि हाम्रो साथीहरू हुनुहुन्छ गरिरहेको छ। भन्दाखेरि यो मोटामोटी तवरले चाहिँ के देखिन्छ भनेदेखि तपाईँको चाहिँ उही भन्नुहोस् न, हामीले सबैले जानेकै कुरा हो, 70-80 वर्षमा चाहिँ नि ठुलो थर्कन आएको छ, काठमाडौँमा देखियो, अन्त पनि आएको। अब जति देखियो अब त्यो पनि गर्ने हो भने त्योभन्दा पनि बढ्ता त्यो आयु घट्छ होला। अब त्यस कारण चाहिँ त्यो, तर त्योभन्दा त्यत्रै भैँचालोले मात्रै विध्वंस गर्ने होइन नि त। अस्तिको भैँचालो त त्यत्रो भैँचालो होइन,
महाभूकम्प होइन त्यो,
होइन त 72 सालको भैँचालो त त्यत्रो ठुलो होइन, 7.8 म्याग्निट्युडको त्यसलाई चाहिँ भूकम्प मात्रै चाहिँ मा नभन्नु, त्यसलाई माथिकोलाई चाहिँ भन्नुहोस् न।
त्यसलाई भूकम्प मात्रै भन्ने, महा चाहिँ होइन। महा भनेको के 8 भन्दा माथि जाने
त्यस्तो वर्गीकरण ठ्याक्कै छैन, तर तपाईँको लागि चाहिँ नि त्यसलाई महाभूकम्प भन्नुहोस् न, महाभूकम्प भन्नुहोस्। तर युजुअली चाहिँ नि त्यो जुन एकदम ठुलो भैँचालो भन्यो भने 9 म्याग्निट्युडभन्दा ठुलो भन्यो भने चाहिँ नि त्योभन्दा चाहिँ नि त्यो चाहिँ नि सानै हो। अब हेर्नु त,
त 90 सालको भन्दा यो सानो हो,
अस्तिको त सानो हो नि त, 90 सालभन्दा चाहिँ कता कता सानो हो नि त, त्यो त फेरि
90 सालको भन्दा यो सानो हो। त सय सय वर्षमा के विगतको त्यस्तो केही छ
छ नि त। होइन किन त्यो भूकम्प नै 700 नै हुनु पर्दैन नि। अभय मल्लको अहिलेदेखि बेला गर्नुहोस्, हेर्दाखेरि 750 वर्ष हो, कतिवटा भयो भनेदेखि 9वटा ठुलो भैँचालो गयो।
भनेपछि 80 देखि 100 वर्षको बिचमा महाभूकम्प गएको परम्परा त्यस्तो रहेछ यो क्षेत्र।
कुनै वर्ष चाहिँ नि वर्षै बिराएर पनि गएको छ महाभूकम्प होइन। 1983 र 1873 76 कुनमा चाहिँ नि 2-3 वर्षको दौरानमा दुईवटा महाभूकम्प गइदियो। अब के गर्नुहुन्छ तपाईँले होइन?
त आउन सक्छ भन्ने त्यो ख्याल चाहिँ गर्नु पर्यो।
आउँछ हो। लामो अवधि हेर्दाखेरि त्यही 70-80 वर्षमा चाहिँ नि एउटा मान्छेको जीवनकाल भन्नुहोस् न, हेर्नुहोस् न, सजिलो गर्ने भने एउटा कालमा एउटा चाहिँ नि बेहोर्नै पर्छ, बेहोर्नै पर्छ भनेर भन्नुहोस् है।
एउटा मान्छेको जीवनकालमा एउटा महाभूकम्प बेहोर्छ नै उसले, बेहोर्छ नै उसले।
अब यो चाहिँ नि ऐतिहासिकताको कुरा भयो होइन, तर त्यो त महाभूकम्पको कुरा भयो। भत्काउने त हामीले चाहिँ अहिले देख्दाखेरि अलिक सम्झनामा विस्मृतिमा के अरे सुरु भएको, मेरो जीवनमा सुरु भएको त उदयपुरको भैँचालो हो, 6.6 म्याग्निट्युडको हो। त्यो त महाभूकम्प पनि भएन, अस्तिको भैँचालोभन्दा पनि सानो भयो, तर त्यसले चाहिँ त 700 चान्चुन मान्छेलाई मार्यो होइन। त्यो उयो ल्यायो भन्दाखेरि मान्छे त मऱ्यो नि। मान्छे मर्नेको लागि त एउटै जुनसुकै म्याग्निट्युड होस् के मतलब र उसलाई।
सर एउटा यो एकदम अहम प्रश्न जस्तो लाग्छ मलाई।
हजुर
भनिन्छ यो जो जीवको कसरी प्रारम्भ भयो भन्दा भनिन्छ कि अब बिग ब्याङको थ्योरी अन्तर्गत 4.5 अर्ब वर्ष अगाडि यो प्राणी जगतको सिर्जना भयो, त्यो पानीबाट सुरु भयो, क्रमशः क्रमशः हुँदै आयो।
हजुर हजुर अगाडि।
त यो 4.5 अर्ब, 4 अर्ब, 4.5 अर्ब वर्षको त्यो इतिहासमा त्यो अनादिकालदेखि यहाँसम्म आइपुग्दा कैयौँ प्रलयहरू भए होलान्, उलट पुलट भए होलान्, तर त्यसका बावजुद पनि डायनासोरहरू समाप्त भएको देखिन्छ। तर प्राणी जगतले निरन्तरता पाइरहेको छ र मानव जाति निरन्तर जिइरहेको छ। त यसको अर्थ त के हो? यो चाहिँ कसरी बुझ्ने? यो किनभने यत्रो उलटपुलट जस्तो यहाँले भन्नुभयो, यो जति पनि अग्ला चुचुरा हिमालहरू छन् यो भूकम्पको उपज हो। त त्यो कसरी, त्यो मानिस कसरी सर्भाइभ गर्यो होला, कसरी बाँच्यो होला, कसरी निरन्तरता दिइरहेको होला कि प्राणी जगतको नै अस्तित्व यो पृथ्वी जलबाट समाप्त हुने खतरा पनि छ है भन्ने एक खाले पूर्वानुमान विश्लेषण गर्नेहरू वैज्ञानिकहरू यसो पनि भन्छन् कि यसलाई चाहिँ कसरी हेर्ने, कसरी बुझ्ने?
अब त्यो ठ्याक्कै चाहिँ नि तपाईँको डाइनासरहरू मरेर गए, ठुलो इम्प्याक्ट पऱ्यो, त्यसले मान्छे त्यो डाइनासर मऱ्यो, तर जीव चाहिँ नि मरेन होइन, जीव त मरेन। अहिले पनि अब वैज्ञानिकहरूले भन्छन् त्यो चाहिँ एस्टेरोइडहरूको चाहिँ ठक्कर आयो भनेदेखि सबै चाहिँ जल्छ बल्छ भनेर भन्छन्। त्यो एउटा कुरा हो, त्यो एउटा पाटो छ। तर त्यसलाई अर्को किसिमले हेरौँ है त। हामीहरूको अहिलेको ज्ञानको कुरा गरौँ। हामीहरूको चाहिँ नि के देखियो भनेदेखि हामीहरूका पुराणहरूमा है, पुराणहरूमा हामीहरूको बाहेक अन्तको पनि पुराणहरूमा प्लवन भएर बाढी आएर चाहिँ नि उथल पुथल पारेको देखिन्छ होइन। चाहे क्रिस्चियनिटीमा भन्नुहोस्, चाहे चाहिँ नि अरू धर्ममा भन्नुहोस्, हामीहरू कहाँ पनि चाहिँ नि क्षीर सागरको चाहिँ नि कुराहरू आउँछ कि।
सागर मन्थन
मैले खोजी गरेँ यो बढ्ता चाहिँ सन्दर्भ पुराणहरूको खोजी गर्दाखेरि दक्षिण भारतका एकजना मित्र हुनुहुन्छ मेरो चाहिँ, उहाँ प्रोफेसर हो अय्यर भन्ने है कि। अनि उहाँले चाहिँ नि मलाई चाहिँ नि उहाँले अग्नि पुराणको कुरा भन्नुभयो र अग्नि पुराणमा चाहिँ नि भैँचालोको बारेमा चाहिँ नि बयान चाहिँ नि यो भैँचालोको वैज्ञानिक बयान जस्तो चाहिँ नि उहाँ त्यहाँ छ, त्यो बेलाको लागि वैज्ञानिक हो। तर मैले अन्त पनि खोजेँ, उहाँसँग पनि कुरा गर्दाखेरि के देखियो भनेदेखि नि भैँचालोले मान्छेलाई मारेको छैन, किनभने त्यो बेलामा जनसङ्ख्या कम रहेछ। भन्दाखेरि जनसङ्ख्या कम भयो भने मान्छे बाँच्ने सम्भावना पनि हुन्छ र मान्छे बाँच्ने चाहिँ जीवन मरणको प्रश्न नआयो भने त्यसको बारेमा लेखिने पनि कम हुँदो रहेछ। हेर्नुहोस्, जलको बारेमा बाढीको बारेमा लेखिने हुँदो रहेछ। भन्दाखेरि प्रकृतिसँग कस्तो राम्रो हेर्नुहोस् न कुरा है भन्दाखेरि भैँचालो चाहिँ नि हामीहरूले बाढीबाट चाहिँ नि मुक्त हुन चाहिँ बरु गाह्रो रहेछ, भैँचालोबाट चाहिँ मुक्त हुन सजिलो पो त रहेछ भन्ने जस्तो लाग्यो। हेर्नुहोस्, यदि
त प्रकृति मैत्री भएर हामी बस्न सिक्नु पर्यो, जान्नु पर्यो।
सक्नु जानु पर्यो यस्तो चाहिँ नि सहरलाई चाहिँ नि एउटै ठाउँमा चाहिँ नि त्यो भन्नुहोस् न काठमाडौँमा चाहिँ त्यो जनघनत्व बढ्ता छ, जनघनत्व एउटै ठाउँमा राख्नु भनेदेखि तपाईँको चाहिँ नि जोखिम बढ्दै जान्छ। हेर्नुहोस् है, अब त्यो सहरलाई पनि एउटा घर मात्रै बलियो बनाएर नहुने रहेछ, सहरलाई बलियो बनाउनु पर्दो रहेछ, हो कि भन्नु त, अस्पताललाई बलियो बनाउनु पर्दो रहेछ। तपाईँको चाहिँ नि अस्पताल मात्रै होइन कि तपाईँको चाहिँ नि स्कुललाई, विद्यालयलाई, सिनेमाघरलाई बनाउनु पर्दो रहेछ, तपाईँको उद्योगलाई बनाउनु पर्दो रहेछ। अघि चेतको कुरा गऱ्यौँ नि, सरकार र चाहिँ जनताको चेतको कुरा गऱ्यौँ, यत्रो सकियो। हेर्नुहोस् न, तपाईँको काठमाडौँकै नाम लिए पनि हुन्छ नलिए पनि हुन्छ, कतिपय होटलहरू चाहिँ त्यो कति वर्षसम्म चाहिँ काम गरेन नि त्यो भैँचालोले तर्केर त्यो उद्योग त गयो नि त, कसरी उनीहरूले चाहिँ के गर्यो मलाई थाहा छैन, तर चाहिँ नि सके चाहिँ त्यो धराशय भयो होला नि, त्यो अहिले चाहिँ नि ब्याङ्कको ऋण तिर्न सकेन होला, के गर्यो होला। प्राइभेट सेक्टरको तपाईँले देख्नुभयो त 72 साल भैँचालोपछि हामीहरूको निजी क्षेत्र कति यसमा चाहिँ लागे, उनीहरूले पनि उनीहरूको पनि चेत खुल्नु पर्ने हो नि त। हेर्नुहोस् त, आज एउटा निजी क्षेत्र चाहिँ नि भैँचालोबाट धराशायी भयो भनेदेखि त्यो त निजी क्षेत्रको उसको मात्रै आफ्नो क्यापिटलको पैसा होइन नि त, क्यापिटल त्यो त मुलुकको सम्पत्ति हो नि त निजी क्षेत्र भने।
त चेत कसैको फिरेको छैन, न राज्य संयन्त्र शासकहरूको फिरेको छ, न जनमा फिरेको छ।
हेर्नुहोस् है,
यो त ठुलो परिवर्तन जरुरी रहेछ। त्यो खालको मानिसमा भावनामा परिवर्तन आउनु जरुरी रहेछ।
त्यस्तो ठ्याक्कै चाहिँ नि फेरि धेरैको चाहिँ नि चेतमा परिवर्तन भएको छैन हो। अथवा म त अझ के भन्छु भने चेत परिवर्तन गराउनेतर्फ प्रयास चाहिँ नि नगर्ने छ। चेत चाहिँ जति माथिको मान्छेले प्रयास त गराउनु पर्ने हो नि त, बाबुआमा माने अभिभावकले त बच्चाहरूलाई चाहिँ सिकाउनु पर्ने हो, तर नभएको होइन है, त्यति निगृणी चाहिँ नेपाली जात रहेनछ। हेर्नुहोस् है,
एक मात्रै अब एकदम संक्षिप्तमा
हामीहरूको हेर्नुहोस् है, कतिपय पालिकाहरूका चाहिँ प्रमुखज्यूहरू, कतिपय वडाध्यक्षज्यूहरूले उहाँहरूले आफ्नै घर ल हेर आऊ मेरो घर मैले बलियो बनाएको छु गरेका छन् भने है तेरि चाहिँ बुद्धि चाहिँ त्यो छ कि नेपालमा?
प्रयत्न गरेका छन्, ती बहादुर मानिसहरू पनि छन्, त्यो प्रयत्न गरेका छन्, तिनलाई सलाम छ। म यो एक मात्रै यो अब अध्यात्मसँग जोडिएको छ।
सलाम छ हेर्नुहोस्। हजुर हजुर
शालग्राममा हामी बहुत आस्था दर्शाउँछौँ, गौरव प्रकट गर्छौँ, हाम्रो यो भगवानको एउटा अवतारको रूपमा भन्छौँ।
हजुर हजुर हजुर
तर त्यो अन्ततोगत फोसिल रहेछ सर।
हो।
अब यो कसरी कसरी कैयौँ मानिसहरूका त्यो आस्थाको विषय छ, यसलाई कसरी बुझ्ने?
अब यसलाई बुझ्न चाहिँ गाह्रो छ, हेर्नुहोस्, बुझ्न गाह्रो छ। तर मलाई चाहिँ नि जुन भन्नुहोस् न, अब भगवान् भनेर भन्यो है, शालिग्राममा पनि म भगवान् देख्छु होइन, म चाहिँ नि बिहान उठेर चाहिँ नि हिमाललाई देख्छु, हिमाल पनि भगवानैको रूप लाग्छ मलाई। म हिमालभन्दा अलि अगाडि चाहिँ मेरो अहिले गमलामा एउटा तिनवटा अम्बा फले होइन, अहिले चाहिँ नि मिठो छ, स्वादिलो छ, गमलामा फलिरहेछ हेर्नुहोस्, अचम्मको लाग्छ मलाई त्यहाँ देख्छु। भन्दाखेरि यो जुन किसिमले चाहिँ नि प्रकृति चलायमान छ, जुन चाहिँ नि आफै चाहिँ नि एउटा चाहिँ नि चलिरहेको छ नि, जुन चाहिँ नि तर्क छ त्यहाँ, जुन चाहिँ नि ऊ छ, त्यसैलाई भगवान् मान्छु म है। शालिग्राम नभएदेखि त्यो फसिल नै हो। फसिल भने चाहिँ नि त्यो प्रकृतिमा उद्भूत भएका चाहिँ जुन जीवाशेष नै हो, जीवाशेष नै होइन, त्यसलाई फसिल भन्छ।
जीवाशेष हो होइन, जीवाशेष हो।
फसिल भने के भनेदेखि त्यो शालिग्राम त्यो चाहिँ नि हिँड्थ्यो अलिअलि, अनि त्यहाँदेखि बस्यो। अहिलेको चाहिँ नि हामीहरूको अहिले पनि पाइन्छ नि त्यस्तो चाहिँ नि यो सिपीहरू पाइन्छ नि, हो त्यो बस्यो। त्यसमा चाहिँ नि जुन चाहिँ नि कि त चाहिँ नि त्यसमा चाहिँ नि अक्जेलेटहरू हुन्छ, तर धेरै जसो चाहिँ नि क्याल्सियम हुन्छ कि, त्यो क्याल्सियम चाहिँ नि पानीले खाएर गयो। तर त्यो जुन त्यसको रेखा सेखा थियो नि, त्यो रेखामा चाहिँ नि त्यो बेलाको चाहिँ नि भन्नुहोस् न माटो लेदोहरू चाहिँ त्यस बस्यो र त्यसकै आकृति लियो। भन्दाखेरि त्यहाँ अब अहिले जीव छैन, तर आकृति मात्रै छ।
हस्, धन्यवाद सर।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर आमोद मणि दीक्षित, भूकम्पविद। भूकम्प हो कि कहाँनिर ख्याल गरिनुपर्छ, सावधानी कसरी अपनाउने, बाँच्ने उपाय कसरी रच्ने, प्रकृति मैत्री विषयमा गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।